यहाँ यो फलाटेको जङ्गलमा आइरहँदाखेरि कस्तो महसुस भइरहेछ हजुरलाई? रमाइलो।
तिर्खला जस्तो, तर खाँदा चाहिँ तिर्खलो छैन यो त।
त्यस्तै हामी पनि बन्नुपर्छ। सो अब नमस्कार, म कमला साई, हजुरहरू सम्पूर्णलाई the Kamala Sai YouTube च्यानलमा हार्दिक स्वागत छ। यति बेला हामी खजुरी खान जाँदैछौँ र गएर पनि तपाईँहरूले देखिसक्नु भएको छ मेरो चुरुप ग्रुप। आउनुहोस् जाउँ खजुरी खान। अब म चाहिँ जाँदैछु हजुर नि, सँगसँगै जाउँ है त। ल, यो तपाईँहरूले देखिराख्नु भएको छ, यो खजुरीको बुटा हो। अनि तर यो यसमा चाहिँ खजुरी आएर पनि अब हामी पुग्नै लागिसकेका छौँ खजुरीको वनमा। हजुरले देखिसक्नु भएको छ। म अब एकैछिनमा चाहिँ देखाउँछु उतातिर। फलाटेमा छु। यो फलाटेको जङ्गलमा यो तपाईँले देखिसक्नु भएको छ, यसको नाम हाम्रो गाउँको भाषामा यसलाई थाकली भन्छ। अनि औपचारिक रूप हिसाबमा भन्ने हो भने यसको नाम खजुरी भन्छ। एकदमै मिठो हुँदो रहेछ यो चाहिँ, एकदमै चिनी जस्तो गुलियो। अनि अर्को कुरा हजुर, यो भिडियोलाई आज मात्र हेर्नुहुन्छ भने यो ताजा हो यो है, किनभने मैले अहिले मात्रै बनाएँ। यति बेला दिउँसोको 3:30, 3:13 भइसकेको छ, 3:13 भइसकेको छ। सो अब मेरो साथमा त अब को छ भन्ने कुराहरू अब देखिसक्नु भएको छ। यहाँ कमलाजी पनि हुनुहुन्छ, ऊ तलतिर, सँगसँगै अब यहाँ रचनाजी पनि हुनुहुन्छ। उहाँहरू मेरो चाहिँ साथी हो। म अहिले मेरो साथीको साथमा आएको छु। अब घरेलु कुरामा गर्दाखेरि ऊ मेरो जेठानी दिजु, ऊ मेरो चाहिँ भाउजू। अनि यहाँ चाहिँ हामी साथी नै भनेर सम्बोधन गर्छौँ। सो अब उहाँहरू अब त अहिले भर्खर रेकर्डिङ गर्दैछ कि जोस भाउजूले पनि ठिकै टिप्सेको रहेछ माथि। यो खाने नै सानो किन मेसिन ठिक हुँदैन?
हुन्छ।
उता मेरो भाइ छाता ओढेको चाहिँ मेरो भाइ हो। ऊ यो आज मात्र आएको थियो, मैले सिधै ल्याइहालेँ यसलाई। यो परिवेशमा आइरहँदाखेरि कस्तो महसुस भइरहेछ?
गुलियो न गुलियो, तितो न तितो पनि कस्तो टर्रो टर्रो महसुस भइरहेको।
यसलाई जहिले मजा गर्ने क्या। ल कस्तो रे?
टर्रो टर्रो छ तर हल्का गुलियो पनि छ यो। तर खाँदाखेरि चाहिँ हेर्दा तिर्खला जस्तो, तर खाँदा चाहिँ तिर्खलो छैन यो त। के
खाँदाखेरि थाकल जस्तो बन्छ, देख्दाखेरि हाम्रो गाउँमा चुर्चा हुन्छ नि, चुर्चा, हो चुर्चा जस्तो भनिरह। भन्दैछ लाजाले मरिजान्छु भनेर। त्यो फेरि नयाँ हो नि त युट्युबको लागि। त्योमा आउनाले उसले लजाइरहेको छ क्या, लेडिज लजा चाहिँ केटीहरू लजाउँछ नि गाइस, त्यो केटीहरूले लजायो भने त तलको भइरहेको छ। अब त्यसलाई केटी बन्ने हो कि केटो बन्ने? केटो भइसकेपछि त्यो लजाउनु सक्दैन, काम बन्द गर्नु पऱ्यो। कसो कमलेश? अझ एकदम भन्दैछ ऊ त छिटो टेबलले। यता यहाँ चाहिँ मेरो भाउजू अनि मेरो साथी रचना शाह हुनुहुन्छ। रचना शाहलाई यो भिडियोमा स्वागत गर्दछु। अरे बोलिसक्यो यता, अरे बोलिसक्यो न यार, धन्यवाद भन्छु। यहाँ उहाँ चाहिँ
केटोलाई जाँदैछ मान्छेलाई,
अब
केटीलाई जाँदैछ, केटीलाई
उहाँ के भनेर विश्लेषण गर्ने हो, ऊ झन् कमलेशभन्दा तलको।
कमलेशभन्दा तल गएर लजाइहाल्छु म। तल म अब दिजूकोमा जान्छु। अब ऊ तल टिप्नमै रन्थाने र टिप्न दे भनिरहेको अवस्था। मेरो दिजूलाई यो थकालीको झालैमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद हजुरलाई।
Thank you so much. यतिको चाहिँ हुनुभयो। यहाँ यो फलादेको जङ्गलमा आइरहँदाखेरि कस्तो महसुस भइरहेछ हजुरलाई?
रमाइलो भइरहेछ साथीभाइहरूसँग आउँदाखेरि।
ए, हजुरको साथमा यति बेला को को हुनुहुन्छ? बेहुली लजा चाहिँ यहाँ झन् बेहुली बेहुली लजा चाहिँ हेर्नुहोस् है गाइस, यो त कोहीले यस्तो हत्या गरेछ अनि टिपेर यसरी फालिदिएको, यो कमलालाई कहाँ लाग्ला भनेर देख्नु भएको छ नि। मिठो होला भनेको मिठो छ जस्तो छैन। खानुहुन्छ? लिनुहोस्, थोरै खाएर चाख्नुहोस् न त, चाख्नुहोस् है। ल, यतातिर कोहीले टिपेको जस्तो छ होइन? हजुरलाई के भनौँ, म त यति बेला सुर्खेत छु भन्ने जस्तो फिलिङ्स पनि भएको छैन। किन त्यहाँ वरपर पुरै सालहरू देख्नु भएको छ, सल्लाहहरू देख्नु भएको छ, अनि थकलहरू देख्नु भएको छ। सेम म आफ्नो जन्मभूमि यो बाहाकोट जस्तो लाग्छ। सो आज मैले आफ्नो जन्मभूमि ठानेर नै मैले यहाँ चाहिँ यो थकलहरू टिप्ने, खाने अनि लडीबुडी खेल्ने गरिरहेको छु। यसमा चाहिँ मेरो साथीहरू आएकै छ, मेरो चाहिँ त्यो जन्म ठाउँकै साथीहरू सबै। सो मलाई एकदमै आनन्द भइरहेको छ। अब चाहिँ देख्छु तपाईँहरूले यो वरपर देख्नु सक्नुहुन्छ। जस्तो अब त म चाहिँ तपाईँलाई रियालिटीमा देखाइदिन्छु होइन, किनभने अघि म थकल टिप्दै थिएँ नि त। यता हेर्नुहोस्, यहाँनिर सबैतिर हेर्दाखेरि एकदमै त्यस्तो बोरिङ भएको समयमा आयो भने रमाइलो फिलिङ्स हुने कि एकदमै आनन्द आउने, आइसकेपछि एकदमै फ्रेस मोडमा जाने, ताजा भएर गइन्छ होइन, केही कुराहरू सिकिन्छ, एकदमै आनन्द लाग्छ। यहाँ चाहिँ यस्तो यो ढुङ्गाहरू देख्नुहुन्छ, यहाँको चाहिँ यो ढुङ्गाहरू जस्तो देखिरहँदाखेरि एकदमै पहाड जस्तो लाग्ने देख्नु भएको छ। मेरो भाइले माथिबाट हेरिरहेको छ, ऊ तर आउने कुरा भएन। अनि अब यति बेला यस्तो आफ्नो हुन्छ नि, आफ्नो गाउँ ठाउँ अनि आफूसँग हुर्किएको एउटा चाहिँ जङ्गल, त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन भनेर जस्तै गरेर म पनि त्यस्तरी कहिले पनि बिर्सिँदैन। सो क्यामेराम्यान चाहिँ रिसाउनु भएको छ है गाइस, तर यो रिसमा पनि एक सब्सक्राइब गरिदिनुपर्छ नि फेरि, नत्र भने त मलाई घाटा हुन्छ नि त, उसले चाहिँ मारिदिन्छ। अब एकचोटि हानेको सट्टा चाहिँ मलाई चाहिँ हानेको सट्टा पनि त मलाई सब्सक्राइब गरेर दिनु पऱ्यो नि त होइन, मलाई सक्सेस बनाउनु पर्दैन त। अहिलेसम्म पनि गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। ल अब म तपाईँलाई कुरा गर्छु। जस्तो त्यहाँबाट मेरो भाइ हेरिदिनु लाग्यो अनि मलाई एकदमै लजालु भएर यहाँ चाहिँ म हाँसिहाल्न थालेँ क्या। अनि सुन्नु न गाइस, यता हेर्नु न, मैले तपाईँहरूलाई कहाँ देखाइरहेको छु देख्नु भएको छ? यहाँ पछाडि म चाहिँ ढुङ्गा छ, एकदमै भिरालो भिरालो छ। मेरो पछाडि चाहिँ यो मेरो दिजु हो के होइन, मेरो दिजुले चाहिँ टिपिरह। अब म त कहाँ टिप्ने हुन्छ त यहाँ, ऊ टिप्ने अनि मलाई यहाँ चाहिँ दिइदिन्छ, म अनि चाहिँ टक्क पक्क खाने। देख्नु भएको छ? कहिलेकाहीँ अब त्यति अल्छी त हुनुहुन्न होइन, तर त्यो अल्छीलाई पनि फाल्नुपर्छ, तर कहिलेकाहीँ अरूले टिपेको पनि खानुपर्छ क्या। सहयोग मागेर मैले यहाँ दिजुहरूबाट, मलाई चाहिँ अलिकति सानी छ भनेर उनीहरूले टिप्दै मलाई झोलामा दिने गर्छन्, अनि म चाहिँ घर लिने भनेर तयार गरेको मैले कप कप खाइदिएँ। ल कति त्यो तातो यो सुर्खेतको भ्यालीको त कोठाउन बसिराख्नु क्या अर्काको घरमा होइन, कहिलेकाहीँ त्यस्ता। अब अरे भयो के, यो मान्छे क्यामेराम्यानलाई खिच्नु पायो भने चाहिँ खिचेको खिच्दै। वास्तवमा भन्दाखेरि अब कति कति चाहिँ होइन एकदमै बोरिङ भएर अनि एकदमै गुम्सिएर अनि आफ्नो पीडाहरू लुकाएर त्यो बस्ने क्या, कहिलेकाहीँ त फ्रेस पनि गर्नुपर्ने हुन्छ। सो अब फ्रेस गर्नको लागि पनि एउटा प्रकृतिसँग रमाउनु पर्ने हुन्छ हामी सबैले।
प्रकृतिमा भइरहँदाखेरि, यति रमाइलो भइरहँदाखेरि जस्तो आफूमा भएका जुन वेदनाहरू हुन्छ, दुःखहरू हुन्छ, उसलाई बिर्सनु सक्छ होइन, बिर्सिन्छ। र जस्तो प्रकृति सधैँ एकनासको भइरहन्छ होइन, जस्तो प्रकृति छ त्यस्तै हामी पनि बन्नुपर्छ। सो अब प्रकृतिमा आइरहँदाखेरि एक आपसमा चाहिँ प्रकृतिसँग रमाउन पाउँदा, प्रकृतिसँगै घुलमिल हुन पाउँदा एकदमै राम्रो, शान्त अनि रमाइलो, एकदमै आफसे आफसै माया लागेर आउँदो रहेछ क्या। सो तपाईँहरूले पनि अब सुर्खेतको भ्यालीमा कतै पनि हुनुहुन्छ भने यहाँ आउनुहोला होइन। यहाँ चाहिँ वरपरको खजुरी मात्रै नभएर यहाँको चाहिँ जङ्गलमा घुम्नुहोला, यहाँको चाहिँ वरपरको चाहिँ वातावरणहरूको बारेमा अनुगमन गर्नुहोला भन्दै, तर अहिलेसम्म यो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।